यता हेर त।
हेमराज।
कति तिमी कसो घर सुत्छ? तिमी चाहिँ आफ्नो फ्यामिली छ, मनिषा अनि तिम्रो बच्चा, तिमी सुत्छौ है? अन्त नि
नभाँचेको त हाम्रो त गयो मासुमा चेप्यो, चेप्यो कि चेपेन हो? हुन्छ।
के खायो तरकारी आज?
है।
ल आऊ बस त, यहाँ बस।
कहाँ?
यहाँ हो यहाँ आऊ।
यहाँ।
यहाँ।
अनि के अरे खुलाइदिनु पर्छ त एक गिलास। अनि आज रक्सी खाएन हेमराज दाइ? रक्सी खाएन आज?
अङ्कल तँ भन्दा धेरै जेठो हो।
कति जेठो कति जेठो नि होइन हामीभन्दा त।
तँ त यत्रो थिइस्।
हामी चाहिँ यत्रो यत्रो हुँदाबाट देखेको मान्छे हामी। ल टाउको सिधा राख्नु त, यस्तरी छाती तन्काएर बस्नु न।
ढुकुरे छाती देखाउ न, ढुकुरे छाती, ढुकुरे छाती गरेर बस न।
हो, टाउकैभरि चोटै चोट रहेछ है।
फेसियल नै गर्ने हो र?
फेसियल गऱ्यो भने त बर्बाद हुन्छ त। अनि
फेसियल गर्ने हो?
हेर्नु मुसुकै हाँसिदिन्छ कि।
हेर हेर कति राम्रो देखेको होला मनिषाको बुढा। हेर मनिषाको पोइ। ओ ओ ओ ओ ओ ओ रमा नौनी काट्यो, चाट्यो, ओ चाट्यो, ओ चाट्यो, ओ चाट्यो। कसले चाट्छ कि यसरी भनेको?
लाउनु लाउनु।
ल हस् हस्, thank you, thank you. हजुर दादाहरू कोही बिचरा गरिब भाइको है यसो अलिअलि सहयोग गरिदिनु भयो भने। रक्सी चाहिँ नखाऊ। हुन्छ हुन्छ। है खोइ ओ खोइ ओ खोइ ओ छोड्यो सबैजना, छोड्यो छोड्यो छोड्यो, सबैजना छोड्यो। ए क्यामेरा खिच्ने मान्छे पनि छोड्यो।
दिनमा कति कमाउँछ?
हेमराजले कति भनिदेऊ त, ल भनिदेऊ भनिदेऊ।
1600।
1600
1600 कमाउँछ दिनमा? दिनका दिन कमाउँछ 1600? हाँ, महिना कति भयो त? महिनाको
भनिदेऊ भनिदेऊ।
50,000?
कतिको?
50 दिन।
50 दिन, 50 दिन अरे।
50,000 हुन्छ।
50 दिनु भने कि 50 दिनु भने?
50 दिन भने।
ए
ए पानी खाने हो ल।
आमाले के पठाइदिनु भयो मलाई?
ल पानी दिनु, पानी खान मन।
अहिले त तिमी त उसमा सुती छौ होला होइन, खाटमा? यत्रो डलप ल्याउने, डलप कसले ल्याइदिया हो?
चाहिँ
के ल्याउनु भयो? तामा? तामा ल्याउनु भयो?
पानी खाने, पानी खाने हो र?
अनि
दाल पो खा, मैले त दाल खा।
के खायो यो? दालमुट खाएर हिँड्ने त दालमुट के भन्छ यसलाई? हाँ,
के रौँ?
केराउ? के हरियो केराउ भन्छ कि कस्तो केराउ भन्छ यसलाई?
के ल्यायो नि त्यसमा
हेर अनुहारभरि सबै उनै ऊ छ, हेर घाउै घाउ छ। हिजो कहाँ गयो? हाँ, कहाँ गयो हिजो?
कहिले?
हिजो
मेला गयो।
मेला? कसको मेला गयो?
धान सपाउनु।
धान चपाउन
सकाउनु।
सकाउन?
त्यो मुठा सकाउनु के?
ए।
त्यही त नि, मुठा सकाउन मजाले सकायो,
सकाइ।
खाएर सकायो।
ए आची, के अरे
खै कति छ पैसा हेरौँ आज। कस्तो मजाले आयो
हेमराज, म त बिरामी भएँ नि।
घरमा, उसको घरमा है, आमालाई, उताको आमालाई भयो, हेमराजको परिवारलाई भयो, खाट ल्याउनु अनि डलपहरू लिएर ओछ्याउनु सबै यही केटाको then छ है। हजुरहरूले नभुल्नुहोस्, आमा बुवाहरू सबैजना जस्तो सुकै जे भए पनि होइन। यसलाई हेरेर नै आमालाई पछि हेर्न गएको हो मैले, वास्तवमा सहयोग गर्न गएको भनेको हेमराजलाई सहयोग गर्न गएको हो। अनि त्यहाँबाट अनि आमालाई नै एकताल हेरौँ न त भन्ने सोचले अनि त्यहाँ गएर हेरेर सहयोग गरेका हौँ। हेमराजको ठुलो then छ। हाम्रो हेमराज नभएको भए त पत्तुको आमालाई ऊ नै हुन्थेन नि है।
पत्तु अरे?
अँ
को पत्तु भने?
पत्तु त भन्छ नि। अनि कसको अरे त्यो, कसको छोरो अरे त्यो, उसलाई के अरे यस्तो गरेर त्यो एउटा बाबु छ नि, त्यो कसको अरे, चिउस अरे,
हेमराज को पट्टु?
त्यहाँ
ए च्यासे दाइ हो,
ऊ नि डुम्रे गएको छ।
डुम्रेको छ।
त्यहाँ के?
माया गर्नुपर्छ है, अँ माया गर्नुपर्छ अनि पैसा दिनुपर्छ, बुझ्यौ?
ह्यान्डसेक ह्यान्डसेक गर नि त।
खोइ त कपडा, खोइ त मैले किनिदिएको नयाँ कपडा खोइ त,
सधैँ त्यही कपडा लगाएर आउँछ त तपाईँ पनि। अर्को कपडा लगाएर आउँछ नि। ए आजा,
रन्जितको हो कि बाउको कपडा लाएर आएको रहेछ आज। अस्ति घरमा मैले भात पकाएर आइदिएको थिएँ, थाहा हो?
ऊ त कहाँ गयो गयो चप्पल बोकेर?
तिमी त घरमा त
खाएर आओ।
मैले भात पकाइदिएको थिएँ।
मासु
पार्सेबाट आएको।
हो,
ए बिहानै पार्ची गएछ के हो?
होइन के
फार्सी गएर आयो तिमी
गाडीमा।
गाडीमा? ए यो घाउ कसरी भयो त नि भन नि त यो।
कुन खोइ
बाख्रा चलाउँदा भयो होला, बाख्राले बताएको थियो।
यहाँ म अलिकति दुखाइदिउँ।
कुन?
ल ल ल, हो
कपाल काटिदिनु बुढो हेमराज।
ल हिँड, ल हिँड, कपाल काटौँ हिँड त। बालाई कस्तो, बुवालाई कस्तो राम्रो कपाल काटिदिन्छ हेऱ्यो?
पाउन खान दिनु।
बुवालाई कस्तो राम्रो कपाल काटिदिन्छ नि हेऱ्यौ?
तिम्रो बाबाको के बाउको के कपालै काटिदियो नि है, त्यस्तो लामो थियो नि।
कस्तो ह्यान्सी देखिया है अहिले त।
खाऊ खाऊ।
के लिएर आयो यो? तिमीले किन यसरी लिएर हिँड्छौ के भन त? दाइबाट गएर बास बस्नुपर्छ भनेर। ल हेर त के के लिएर हिँड्यो केटोले। ए रुमाल, गुदेली, के जाने अब वनमै बस्नु पर्यो भने गुदेलीले हानेर मार्ने।
बाँदरले लखाउने हो क्या गुदेलीले।
ल हेर त यो फ्यान्टा यहाँ समात्दा समात्दै हेर न, यहाँ नामै मेटी भए,
खै छोरा
नामै मेटी भए होइन फ्यान्टाको।
के खो आची अहिलेसम्म नखाएर रहेछ क्या।
यो के रहेछ यो? यो दुध लिएर हिँड्यो क्या? के हो यो?
खै देखाउनु त, यता दिँदै मै हो।
मै सफल मै। ए भनेपछि हेमराजले मै खाएर यता हेर त
हेमराज कस्तो मिठो माने हो है, मलाई पनि दिनु हुन्थ्यो नि।
कति मिठो माने। अँ भात खायो, भात खायो?
एक्लै खान्छ भाइ।
हँ
भात ल्याइदिउँ।
ए कलुवा, कलुवा भात खाने हो? हाँ हाँ यसले गर्दाखेरि धेरै सहयोग पाएको छ नि त्यो आमाहरूले, यसको then हो क्या।
मैले उस ल्याएँ नि, उस पकाएको नि हेमराज। ए मैले तुन मासु पकाएको लिएर आऊँ, मासु र भात खाने हो छ। ल्याइदिउँ ल्याइदिउँ।
मासु भात खाने हो भनौँ?
होइन के घरमै छ,
हाँ ल हिँड, कपाल काट्ने हिँड नि भात खाने। मैले आमालाई फोन गरेको थिएँ,
मैले घरमा छ कि मासु पनि छ, भात पनि दाल छ,
हेमराज आछ भनेर भन्नुभएको थियो।
अचार पनि छ।
हिजो बेलुका किन गरेको त मलाई फोन? हाँ भन त, हाँ भन त, रातिको 11 बजे किन फोन गरेको मलाई?
हेमराजले फोन गरेको थियो भाइ, 11 बजे फोन आएको थियो।
हाँ तिम्रो खाटमा के, तिम्रो खाटमा ऊ ओछाइदिन्छ कि ओछाइदिन्न के अरे, के अरे डस्ना होइन के त्यो ऊ के नै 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 लामखुट्टेबाट बच्ने झुल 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 लाउँछ कि लाउँदैन?
खाना झुल।
झुल लाउँछ कि लाउँदैन? लगाइदिन्छ हो।
लगाइरहेको छ।
अहिले तिमी एकातिर सुत्ने अनि दाइ एकातिर सुत्ने, चारवटा खाट छ है अहिले त है। छोरी बाहिर जान होला नि त है, सुत्न अर्का घर जाँदैन होला नि बेलुका है, जान्न?
ए छोरी
अँ अनिसा के अनिसा?
त्यही दाइको घरमा सुत्छ।
अँ तिमी नि, तिमी कसो घर सुत्छ? तिमी चाहिँ आफ्नो फ्यामिली छ, मनिषा अनि तिम्रो बच्चा तिमी सुत्छौ है। अँ त नि कस्तो हो नि त भने अस्ति त्यो त भन्नु होइन त, मनिषाको पोइ हो नि त, जस्तो सुकै जे भयो नि बर मनिषाको पोइ हो नि त।
ए कस्तरी हाँसेको ऊ पनि।
ल हिँड कपाल काट्ने हिँड,
पानी खान्छ कि छोडिदिनु एकछिन, कपाल काटिदिनु खतरा तरिका।
कपाल सपाल काट्ने। खाना खाने हो र? खायो खाना? के तुन के खायो तुन? रक्सी चाहिँ परे होइन अनुहारमा, हातमा पैसा छैन।
के घुम्न जाने हेमराज? जाने र डुम्रेतिर गर्मी खान?
आज फ्रेस छ केटो।
र डस्टबिनमा हाल्नुपर्छ भनेर उसलाई थाहा छैन।
अँ थाहा उसलाई, बन्दीपुर आएको हो नि त। यो नङ पनि काट्ने है अहिले आएर, नङ पनि काट्ने। हेर त कति नराम्रो हो नङ। यति गोरो मान्छेको नि कस्तो कस्तो फोहोर बनाएर हिँडेको त नि हेर, के भएर हो यस्तो।
ल पानी खाऊ, ल पानी दिनु, ल्याउ त्यो म हालिदिन्छु त्यो बोरामा ल्याउ। ल दिनु त।
ल ल्यो ल्यो, हामी डस्टबिनमा हालिदिन्छ।
ल ल पानी खाऊ अनि कपाल काटेर आऊ ल।
ल हिँड,
नचट टकटक हात यस्तो यस्तो टक्क के धोइदियो
ल ल हिँड, कपाल काट्ने हिँड त। ल
कान्छ।
हेमराज अरे तिमीलाई। ल ल ल ल, खाने के हो? खाने नि पानी हो के र?
मै खाऊ कि नभए पानी खान्न भने बोकेर
यो मैहरू यिनीहरू त घरमै छोडेर आयो हुन्थ्यो नि होइन। त्यहाँ घरमा अब घरमा नि त्यही रहेछ, बाख्रा दबाएको दबाई, कुखुरा दबाएको दबाई, ढोका लाउने खोल्ने सफा गर्ने।
सफा गर्ने बिचरा कसैले दिन्छ कि दिन्न होला है पानी। कामे खाऊ रक्सी नभएर,
किन कामे हो?
रक्सी नभएर।
रक्सी नभएर होला कामेको।
हो ल अगाऊ
आज कसैले पनि दिएन रक्सी तिमीलाई? कसैले पनि दिएन रक्सी? हिँड्दै आएको भए त खान्थ्यौ होला बाटो बाटोमा है। ल हिँड हिँड, कपाल काट्ने हिँड त। आऊ यो है राखिदियो, अहिले अहिले जाने गाडीमा हालेर पठाइदिन्छु म है। ल पाते यो भित्र राखिदियो। ल आऊ आऊ त कपाल काट्न, नङ पनि काट्ने अहिले।
यहाँ राखिदिन्छु है हेमराजी, यहाँ हेर त, यता हेर न, यहीँ छ है।
नङकटले त पहिला नङकट काट, नङ काट्ने।
नकाटिदिने मलाई त अस्ति त पाल्ने हो, म त जुम्रा मारे झै मारे कि मै खाने हो।
आयो
के हो यस्तो यो?
यो सामान हो।
त्यो आमाको हो,
यहाँ टेपलाई फसाउँछु भने
ल ल भयो,
त्यो आमाको हो।
फसाउँछु भने कि अहिले उ गर्थेँ।
के आएछ हेर्नु।
ल हुन्छ।
What
के पठाइदिनु भयो रहेछ?
टोइलेट टोक्रो,
पर्खे पर्खे। अँ
म टोइलेट जस्तै लाग्छ टोक्रो क्या।
यति मात्रै हो र पठाउनु भएको?
यो खोल्नु फुटेछ, काटेर फुटेछ त्यही पनि
दिशाको लागि, दिशा गर्नको लागि।
फुटेछ, हेर्नु त
अँ
फुटेछ क्या।
यहाँ है ल्याउँदाखेरि फुटेछ,
आऊ आऊ हेमराज त्यहाँ बस त, ल बस बस सिट।
यहाँ फुटेछ है यो। अँ हजुर दिदीलाई धेरै धन्यवाद है, धेरै धन्यवाद। यो अनलाइनबाट मगाइदिनु भयो आमाको लागि है, यो आमाको लागि थियो।
बस्छ के त्यहाँ? त्यो आमालाई टोइलेट गर्ने, टोइलेट
हजुरले के के पठाउनु भएको थियो है, आएको छ, एउटा मात्रै रिसिभ गरेको छु है मैले, यो मात्रै रिसिभ गरेको छु, अरू चाहिँ छैन है।
त्यो आमालाई आची गर्नलाई।
ल यो त मेरो आफ्नो सामान हो, ल दराजबाट पठाइदिनु भएको हजुर दिदीलाई धेरै धन्यवाद आमाको लागि भनेर।
के भयो त औँलामा?
यो दिशा गर्नको लागि होला, यो सजिलो हुन्छ भनेर।
केले थिच्यो? आगो फुकेको हो?
ल हजुरलाई धन्यवाद फेरि पनि।
प्लास्टिकले।
आगो सल्काएछ के प्लास्टिकले पोलेछ। आऊ त म प्याट प्याट काट्दिन्छु।
काट्दै
हात ल्याऊ, हात ल्याऊ न।
हात देऊ, हात देऊ।
दुखायो भन है, दुख्यो भने है। कति लामो नङपाल ल्याऊ, नङपाल सिलाइदिउँ के हो बरु घरबाट ल्याएर।
ए बाबु, यहाँ फोनको घन्टी नै नआउने भएछ, लौ न के भयो हेरिदेऊ त छोरो।
हजुर
लामो नभाँचेको त हाम्रो त। ए गयो मासुमा चेप्यो, चेप्यो कि चेपेन हो? हुन्छ
के खायो तरकारी आज?
है,
तरकारी के खायो? तुन के तुन तुन
खसीको मासु खाएर आएको अरे।
दाल।
मासु खाएन? अमृतको बाटो मासु ल्याएन?
भनेकै मान्दैन के यसले।
सत्ता हौ भयो। अर्को ए भाइ के भन्छ यो औँलालाई? यो औँलालाई के भन्छ?
बुढो आउँछ।
होइन
तिमीलाई त रक्सी खाँदा भन्दा नखाँदा राम्रो देखिँदै रहेछ। हाँ मनिषाको बुढा त कति राम्रो देखिया हो।
कत्रो कत्रो है।
अँ भने हेलो हेलो भनिदेऊ। हेलो ल हेलो भनिदेऊ।
हेलो अरे हौ।
हेलो उता हेरेर हेलो भनिदेऊ।
ल तिम्रो फ्यानहरू, तिम्रो फ्यानहरू क्या।
ए
ल भ्यायो।
ल हिँड कपाल काट्न।
पख हात धो, हात धो, नङ काटेपछि हात धुनुपर्छ। ल न अब हात धो, हात धुनुपर्छ क्या, फोहोर सबै हुन्छ नि त।
किन धुने? ए
अँ धो धो हात धो। अनि त्यो हातले खानुपर्छ अहिले। त्यो औँला औँला मिच हो, त्यो नङ काटेको ठाउँमा मिच हो त्यसरी।
कहाँ यसो?
अँ मिच, अँ हो त्यसरी मिच है। अँ हो त्यहाँको फोहोरहरू सबै फाल्नुपर्छ। अँ अँ
कहाँ
उ त्यहाँ आऊ,
मुख नि धुन्छौ?
पर्दैन के, मुख त किन धुन्छ र, बिहानै धोयो होला नि।
के चाहियो के?
कति धोएर नि?
अँ त नि गोरो भयो भने है। ल आऊ आऊ आऊ, कपाल काट्न आऊ। कपाल काट्न लैजान पर्यो, कपाल काटिदिन पर्यो, घाम छ है। बन्दीपुरमा मान्छेको फ्लो छैन। आऊ। त्यो भएर चाहिँ यो खै मान्छे छैन ल हेर्नु त। कति दियो भाडा? भाडा लियो कि लिएन? लिएन,
त्यसै ल्याइदियो।
त्यसै ल्याइदियो। डन हो नि त तिमी त बन्दीपुरको। अनि यता त्यता होइन, यहाँ। ल आऊ बस त, यहाँ बस,
कहाँ?
यहाँ हो यहाँ आऊ।
यहाँ।
यहाँ। खाने हो परोठा हेमराज? खाने हो? मुख मिठा त।
के
यस्तो खाने हो,
त्यस्तो?
यस्तो परोठा
ए।
खानुहुन्छ?
अहिले कपाल काटेर खाने हो कि भात खाने हो? मासु भात खाने हो? मिलाएर राम्रोसँग कपाल काट्दे। दामी के भर्खरको केटाहरूले काट्नेहरू जस्तो।
तेरो भाइ खोइ त
चित्त
वहीँ छ बाउसँगै।
अब आउँछ 2-3 दिनमा।
डेकोरेसनले पुरै चेन्ज भयो है, ठाउँ नै अर्कै देखियो है।
यिनीहरू सब हाल्यो नि मैले गरेँ हो कि यिनीहरू त कार्पेट सार्पेट हालेर कसले दिने र मैले आफै गरेको नि।
आइडिया कसले दिएको भन्नु फेरि? मैले दिए आइडिया चाहिँ फेरि
यो दोकान बनाएको उता
झर्लक्क देखिनु भयो।
आयो भनेपछि हेमराज दालाई खतरा बनाइदिने,
खतरा मात्रै होइन, डेन्जरै बनाइदिने। ठिक्क
नदेखाउनु है यता चाहिँ फेरि यो देखाउने कुराहरू होइन कि।
आज बिचराले है रक्सी खान पाएन, पैसो छैन, हात कामिरहेछ
ए नखाएर पो नबोल्या हो।
केटोको। नत्र भए त यहीँ नाप्दिने हुन्थ्यो।
अनि के अरे खुलाइदिनु पर्छ त एक गिलास। अनि आज रक्सी खाएन हेमराज दाइ, रक्सी खाएन आज।
अङ्कल तँभन्दा धेरै जेठो हो,
कति जेठो कति जेठो नि होइन हामीभन्दा त।
तँ त यत्रो थिइस्।
हामी चाहिँ यत्रो यत्रो हुँदाबाट देखेको मान्छे।
यस्तो हेमराज त।
अब टोपी लाउनु पर्दैन है फेरि, टोपी लाउने होइन फेरि। टोपी लायो भने त नलायो भने त लुकै चेन्ज होला र मान्छेले चिन्दैन होला होइन। नलाउनलाई भन्नु तर
अस्ति नै मैले यहीँ के अरे कपाल काटेर पठाइदिएँ उसको बुवालाई नि, ऊ त्यो भाइले काट्यो आर्मी कट।
होइन तपाईँलाई कपाल पर्ला नि फेरि।
घुमा न,
सिधा राख्नु है टाउको। भात खुलाइदिनु न गएर, भात खाएन भने। भात त खाइसक्यो होला रक्सी न।
भात खायो कि खाएन, रक्सी चाहिँ खाएन होइन, भात चाहिँ खायो कि खाएन त्यो पनि थाहा छैन। त्यो सोध्नको लागि नि रक्सी नै खुवाउनु पर्छ यसलाई,
ए भात खान फेरि।
खायो कि खाएन भनेर बुझ्नलाई। अब उस्तै पऱ्यो। अनि यस्तो छ, रक्सी खाएर आउँछ यो, अनि त्यहाँबाट नि बल्ल थाहा हुन्छ भात खायो कि खाएन। नत्र त अहिले कति ताल भन्ने भए मैले, खायो नि भन्दैन, खाएन नि भन्दैन।
दादाले कुन साइड चाहिँ कपाल पर्छ भन्ने कुरा यो साइडमा गर्नु पऱ्यो। बिलेट सिलेट एकैचोटि लाएर उता मेरो हतियार लिएर आउनु पऱ्यो क्या। अनि हजुरलाई रक्सी नखाएर कस्तो फिल भइरह?
No answer. हेमराजलाई कस्तो लाग्यो म भनिदिउँ, म यहाँ किन छु, म के गर्दैछु यहाँ, त्यस्तो फिल भयो होला।
ल सिधा राख्नु त,
हेर्दाखेरि त्यस्तै फिलको अलिकति एक्सप्रेसन दिएछ नि त, त्यही भएर आनन्द भयो। उसलाई निन्द्रा पनि लाहा, कपाल टाउकोमा समाइदिँदाखेरि।
ल सिधा राख्नु है, त्यहाँ हल्लिने होइन फेरि। हल्लियो भने त बुङ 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 हुन्छ फेरि। अनि ल त हो यतिको राख्ने। मानिस लाग्छ।
स्वाट्ट लाइन नि हान्थेँ,
ए त हान्ने हो क्या, तपाईँ ढुक्क बस्नु न।
त्यति त छोपिन्छ होला, अलिकति फराकिलो
धेरै मोटो ठिकिन्न क्या।
मात्र दुईतिर हान्थेँ, दुईतिर।
अन्त वान साइड हो। तैँले भिडियो एडिटहरू कम्प्युटरबाटै हो।
कस्तो रुन लागेको जस्तो अनुहार बनाउला।
ल टाउको सिधा राख्नु त, यस्तरी छाती तन्काएर बस्नु न।
ढुकुरे छाती देखाउ न, ढुकुरे छाती, ढुकुरे छाती गरेर बस्नु न।
हो टाउकैभरि चोटै चोट रहेछ है।
रक्सी खायो, लड्यो, अनि त यस्तो दामी कपाल काट्दियो यार।
ल मैले काटेपछि नराम्रो हुने त चान्सै हुन्न नि।
नगरा लाइटले गर्दाखेरि राम्रो देखियो।
अबि मैले काटेपछि नराम्रो त हुँदै हुन्न क्या।
हेर कति आनन्द मानेको केटो।
रक्सी खाएको भए चले चले हुन्छ होला अहिलेसम्म।
अहिले त एक थोपो बोले छैन, एक शब्द बोले छैन। हेमराज, ए हेमराज, हामी कहिले जाने हो पोखरा? ल भन त। खालि कहिले जाने मात्रै भने हाम है, भन त कहिले जाने हो? अब यसरी नै कपाल काटेर टोपी लाएर, ए टोपी अरे चस्मा लाएर सपिङ गरेर जाने हो।
तपाईँले हो सपिङ पनि गरिदिनु।
बन्दीपुरमा अरू कसले हेरिदिन्छ र यसलाई, कसले माया गर्छ र भन त? कसैले माया गरेको यो ढल्दाखेरि कसैले उठाइदिएको देखे जस्तो तैँले?
अँ मैले त देखेको छैन, ढलेकै देखेको छैन, सानो सानोमा चाहिँ देखेको थिएँ।
आजभोलि त ढल्दैन, पहिला पहिला ढल्दाखेरि है उठाइदिन्थे मान्छेहरूले, छुनुहुन्न भनेर भन्थ्यो।
किन के हुन्छ र छ भने
खै बाह्रे रोग हो कि के रोग, यो रोग सर्छ अरे छोयो भने दुनियाँ भन्थ्यो क्या मान्छेहरूले यार। मान्छेहरूसँग यसको लागि कति झगडा पनि गरिएको पनि छ। आनन्दले गरे, जे होस् हेमराजलाई आनन्द आउनु पर्यो, मजा आउनु पर्यो, त्यो हो कुरो।
यो अहिले ऐना हेरेर म को यो को हो भन्ला नि फेरि अहिले एकछिनमा।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला। हेमराज, एमो भात खाए खाएन भन न। हाँ, भात खाए खाएन?
एक गिलास परेपछि बल्ल बोल्छ कि।
वो अलग ही लेभलको बन्दा है हो,
क्योंकि वो अलग ही लेभल का बन्दा है ना।
अलग ही लेभलको बन्दा है।
मान्छेलाई अब गर्मी पनि हुँदैन कि अलिक है। यहाँ अडेस लाउनु त तल गर्ने।
यो अगाडि भएको यो लामो घुम्रेको कपालहरू नि ऊ बनाइदियो।
त्यो चाहिँ अलिक मिलाउनु है।
यो कानभित्र पाउडर गयो क्या, त्यो पाउडरलाई पनि निकाल्ने।
रेस्क्यु टिम बोलाउनु पर्छ कानको निकाल्नलाई।
के गर्न,
रेस्क्यु टिम
के गर्नको लागि
पाउडर झिक्नलाई।
पाउडर झिक्न हल्ला गर्छ। मैले निकालिदिएँ यहाँ। सुत्यो यार हेमराज त यार। ओ घुरेहा यार, अँ घुरेहा।
निद्रा आयो।
ऊ सपना पनि देख्या, मनिषालाई देख्या सपनामा। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ मुख नि यस्तो यस्तो गर्दै हाँसिरह।
यहाँको मनिषा नि
ल चिने होइनस्, भाउजूको नाम हो नि सपना। ए सपना अरे मनिषा।
हो र?
अँ
म त नाम पनि फर्स्ट टाइम सुने हो।
अहिलेसम्म भाउजूको नामै थाहा छैन रहेछ।
कहिले आउँदैन म हठाउ बोल्न।
मेरो त टाउको नि बिग्रेको छ यार, हेमराजको दामी रहेछ यार टाउको। कपाल सुहाउँछ क्या यस्तो, मेरो त सुहाउँदैन कपाल, टाउकै बिग्रेको छ। अनि यसले हेर्न,
अलिक सेक्सी,
यसले सिग्नेचर दिएको हेर्न आफ्नो।
क्योंकि अलगै लेभलको बन्दा होइन।
जानी साथ अब दाइले फेरि मेरो कपाल नि यस्तै काट्नु पर्यो हेमराज भन्ने होला रन्जितले।
यो दाइको नाम के दाइ पनि छ,
अँ
ऊ चाहिँ कस्तो हो?
भन्नु त कस्तो छ, दामी छ भन्छ, राम्रो छ ऊ त, घरको काम गर्ने यताउता विदेश गएर आयो।
ए
ठुलो दाइले लिएर आएको यत्रो ठुलो टिभी पनि देख्यौँ हामीले।
विदेशबाट ऊ दाइको लागि लिएर आइदिएको थियो, अनि हेरेन।
फिल्म नि हेरेर आयौँ हामीले अस्ति,
ए
फिल्म नि हेरेर आयौँ। हेमराजले भात पकाएर बाइलोटको मासु नि खुवायो।
हेमराज दाइले पकाएको
गाउँमा पनि यस्तो गरेर रक्सी खाँदो रहेछ, आफ्नो घरमा नबस्नु रहेछ, अब 12-1 बजेतिर लिन जानुपर्ने रहेछ अर्का गाउँदेखि तल घरतिर खोज्दै बत्ती लिएर जानुपर्ने रहेछ।
ए टन। ए त्यस्तो।
अनि त यहाँ 2 घन्टा भेटेर रक्सी नखाऊ बाबु भनेर
अङ्कल सन्चै हुनुहुन्छ?
एकछिन सम्झाएर के गर्नु।
ल मकै लान।
सुत सुत सुत।
ल यता।
अस्ति पैसा लुट्दैछन्, पिटपाट गरेर पैसा लुट्दैछन्, रोयो मजाले।
कहाँ कहाँ कहाँ
खोइ कता गर्यो,
हो हेमराज दाइ? पैसा लुटिदियो?
ड्याम कि ड्याम पिटेछन्। अनि त्यही भएर यी निधारमा यस्तो घाउ छ, पक्कै पिटेकै हो, पैसा सैसा नि लुट्दैछन्।
यही केटाहरूको काम होला नि।
बाहिरको त को आउनु हैट!
फेसियल नै गर्ने हो र?
फेसियल गऱ्यो भने त बर्बाद हुन्छ त अनि।
फेसियल गर्ने हो?
हेर्नु मुस्का हाँसिन्छ
हेर हेर कति राम्रो देखेको होला मनिषाको बुढा। हेर मनिषाको पोइ, ओ ओ ओ ओ ओ ओ रमाके हेर ल हेर ल हेर कति राम्रो देखेको। कपालले नि यस्तो फरक पर्छ क्या। ल यता हेर त, ए त्यहीँ बस है, त्यहीँ बस त, यहाँ हेर, यता हेर न, दादानिर हेर त, मतिर हेर त,
ओ कपाल आयो, ट्याटु नै हाने रहेछ त अझै, एसआर रे
यता हेर न, यता हेर न, त्यो कानको त्यो पुस्दैन हेर।
ट्याटु पनि हाने रहेछ अझै एसआर रे।
हेमराज यता हेर त, यता हेर त,
या
देखिस् तँ जस्तो हो। ल हेर हेमराज पुरै रेडी अवस्थामा हुन्छ जहिले नि। हाँसिदिने हो? हाँसेको हो भयो यार, दिने दिने ऊ हुन्छ फेरि अहिले अँध्यारो हुन्छ। ल
ल हेमराज
यस्तो कपाल खै खै पर्ख है, पछाडि यतिको बस है, यतिको।
मेरो यो पसिना पुस्नु त यसले, पसिना पुस्नु नि यसले, यसले क्या ल
ल कस्तो छ गाइज है हेमराजको कपाल काटेको,
पसिना छ र?
या
पसिना छ, पसिना छ नि त, पसिना छ भनेर।
छ र?
अँ भतिज हो, भतिज भन है तिमीले, भतिज भन्नुपर्छ।
ए भयो भयो, यति भए त भयो।
सेवा गरे ह्या भतिजले। अँ ल हिँड जाउँ, ल ल हिँड जाउँ।
त्यो बाटो बिर्स्यो क्या हो।
ल सुन त, खाना खायो? खाना खायो? टोपी यहाँ छ, हेर त कति राम्रो देखिया। यता हेर त, यता हेर त, यत्तिकै हेर त।
कति?
सुरज अङ्कल, तपाईँको युट्युब च्यानल नाम के हो?
अँ अहिले चाहिँ तँलाई थाहा छैन?
मलाई के थाहा छैन, म त अस्ति भर्खर
यहाँ बस त, यहाँ यहाँ बस त, यहाँ
कहाँ? यहाँ यहाँ
एक्स योद्धा। अँ यो लगाइदियो त, यो कस्तो ऊ देख्यो। ल यता हेर, दिइहाल्छ हेमराजले फेरि। नङ पनि स्वाट्ट काटियो, नङ नि काटियो, कपाल काटियो। ल जाउँ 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 जाउँ, उता जाउँ, मेरो पसल अगाडि।
कहाँ?
अहिले घर जाने बेलामा गाडीमा जाऊ है। खाना त खायो भन न, मैले कति ताल सोधेँ तिमीले भन्दै भने छैन। खायो खाना? हाँ
त्यसै आयो।
नखाइकन आएको हो? भोक लाग्यो? भोक लाग्यो? त्यसै आएको हो? ढाँट्न पाइन्न है। ल हिँड जाउँ,
यो भिडियो चाहिँ कहिले आउँछ नि?
कमिङ सुन, आऊ छिट्टै आउँछ। ल आऊ आऊ खाना खान आऊ, ल आऊ। मनिषाको बुढा त हो, मनिषाको बुढा त हो, कस्तो मनिषाको बुढा, मनिषाको पोइ। ल हामी अब सधैँ खाना खाने ठाउँमा खान्छौँ खाना। एउटा खाना गर्दैन। आऊ कस्तो खाना नि? मासु भात? हाँ हेलो, कस्तो भात खाने? मासु भात?
भन न।
दाल फेरि।
दाल दाल छ, मासु खाने गर्दैन। ल बस, आऊ, ल आऊ आऊ। कहाँ आउने? यहाँ शीतल हुन्छ नि। आजको वेदर है बन्दीपुरमा घाम चर्को छ। ल बस, उता बस न, बस। हुन्न अरे नि त खाना त। के भन्छ त? चाउमिन हुन्छ? चाउमिन खाना बन्दैन अरे क्या, भात बन्दैन अरे अहिले। चाउमिन भनिदिउँ? हँ, भन त, छिटो भन त, हुन्छ? भन न, छिटो भन न। हुन्छ हुन्छ, चाउमिन हुन्छ, भात बन्दैन अरे क्या। ल हुन्छ अरे। अँ, मासु हालेको। आज कहीँ पनि नाचेन होला के अरे होइन? खै झोलामा पैसा छ कि छैन तिम्रो? हँ, खै ब्यागमा हेरौँ।
के?
पैसा छ कि छैन? ऊ ऊ ऊ यसमा त रहेछ क्या। हेर त, 10, ठुलो पैसा त छँदै छैन त। 5 रुपियाँ, 5 रुपियाँ। ल भयो भयो। यहाँ छ? यहाँ पनि छैन। रक्सी धेरै नखाऊ है, खायो भने नि सुत्ने बेला मात्रै घरमा खाऊ। औषधि खायो? औषधि लिएर हिँडेको रहेछ, आमाले हालिदिनु होला। सुप र खायो? औषधि खायो? ल यहाँ घर जाने बेला 1 किलो मासु चाहिँ म किनिदिन्छु, तिमीलाई पैसा चाहिँ दिन्न म, है? हुन्छ? पैसा दियो भने तिमीले रक्सी खान्छौ। 1 किलो मासु चाहिँ पठाइदिन्छु। ल खाना खुवाइदिन्छु, ए खाना अरे चाउमिन खुवाइदिन्छु, अनि बेलुका जाँदाखेरि 1 किलो मासु पठाइदिन्छु। तिम्रो हातमा पैसा पऱ्यो भने तिमी रक्सी खान गइहाल्छौ। ल खाऊ। ल आजको परिकार कस्तो छ? हेमराजको लागि खाना भनेको हो, तर खाना रहेनछ, त्यही कारणले हेमराजले चाउमिन खाएर चित्त। रोशन एउटा पानी नि ल्याइदेन। ल खाऊ। चम्चा पनि अर्को नि, दुईवटा चम्चा ल खाऊ। के हातले दन्काउने हो? हातले खाने हो?
Thank you. राख्दै अर्को हातले खाने हो भने हातले खाऊ नत्र भए। ल यहाँ यहाँ धुन त अघि भर्खर पनि धोएको हो।
कहाँ?
ल ल ल ल हात तन्काउ त, चिसो छ है पानी। ल भयो भयो, ल खाऊ। कसको पानी रहेछ। कपाल काटेर चिटिक्क भएको छ आज। हेर घाउ सबैतिर घाउ नै घाउ छ। यस्तो गरेर रक्सी खान्छ, लड्ने व्यथा छ, लड्छ। तर यो लडेको चाहिँ मैले धेरै वर्ष भयो नदेखेको है। अहिले त औषधि खान्छ नि त। पहिला पहिला चाहिँ लड्थ्यो, आजभन्दा 6-7 वर्ष अगाडि। कति ताल्तोमा आफूले उठाएर है लिएर आउँथे। बाटोमा लड्थ्यो, नालीमा लड्थ्यो, घाउ चोटपटक धेरै लाग्थ्यो। अहिले चाहिँ है मैले मेरो आँखाले चाहिँ देखेको छैन। अनि तिमी घरमा खानै नखाइकन अनि किन हिँडेको त नि? घरमा खाना खाएर पो आउने हो त। बोल्दैन, रक्सी नपरेसम्म बोल्दैन ऊ। तिमीलाई साह्रै मिठो लाग्छ है चाउमिन? मिठो लाग्छ है चाउमिन? मोमो मिठो लाग्छ कि चाउमिन मिठो लाग्छ?
यस्तो।
केटो पहिला है चिसो भुइँमा सुत्दो रहेछ, चिसो भुइँमा, त्यसमाथि ओछ्याउनको लागि भनेको सिरक, ओढ्नको लागि नि सिरक, ओछ्याउनको लागि नि सिरक है। फर्स्ट सुरुमा जाँदाखेरि है त्यस्तो दयनीय अवस्था यसको देख्दा, यो सुत्ने ठाउँको देख्दाखेरि है कसको मन भक्कानिएर रोएन होला के देख्नुहुने है। अब पैसा कमाउँछ यसले, कमाउँछ पनि होइन। अब यसले जोगाएर आफ्नो सामानहरू जोडेको भए कति राम्रो हुन्थ्यो, त्यो पनि गर्दैन। त्यस्तो देखेँ, मन भारी भयो, भक्कानियो। अब साथ सहयोगहरू देश विदेशबाट देश विदेशमा मैले मागेँ है, सहयोगको अपिल गरेँ। जसरूप हजुरहरूले है दिनुभयो, हजुरहरूले पठाउनु भयो मलाई विश्वास गरेर हेमराजको परिवार, आमाको परिवारलाई भनेर है, हजुरहरूलाई धेरै धन्यवाद। हजुरहरूले विश्वास गरेर पठाउनु भएको हरेक चिजहरू मैले सदुपयोग गरिरहेको छु है। एक रुपियाँ पनि दुरुपयोग गर्ने छैन र गरेको पनि छैन है। हामी गएर पनि है त्यत्रो खाटहरू फिटिङ गऱ्यौँ। अब खाट फिटिङ गर्दाखेरि नि हामी कति दुःख पायौँ। अब वहाँबाट केही गर्नु पर्दैन, गएर फिटिङ मात्रै गर्दा हुन्छ भनेर भन्यो। अब हामीले घरमा जाँदा हेमराजहरू घरमा जाँदा खाट लैजाँदाखेरि प्लाइवुडै नमिल्ने रहेछ। धन्न मेरो साथी दिपेन्द्र, त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु है। त्यसले भिडियो हेर्दैछ भने पनि त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु। काठको काम नै जानेको रहेछ र पो अनि भयो, छिटो भयो। हामी फर्किँदाखेरि 9 बजेको थियो। अब त्यतिखेर भन्दा त भन्दै हुनुहुन्थ्यो आमाहरूले, खाना खाएर जानु, जाऊ तिमीहरू खाना खाएर जाऊ भनेर भन्दै हुनुहुन्थ्यो। अब हाम्रो नि आफ्नो घरमा बच्चा थियो, सानो बच्चाहरू छ, मिलेन। खाट फिटिङ गऱ्यौँ, हामी दौडिहाल्यौँ है। तर त्यो खाट फिटिङ गर्नलाई धेरै कष्ट भयो। अनि त्यही माथि फेरि त्यो आमाको उसमा त्यो पसाउनको लागि खाटहरू है, त्यो सानो ढोका, त्यही माथि त्यो गोठ रहेछ पहिलाको। अनि धेरै दुःख गरेर मेरो साथी र उहाँकै छोरी ज्वाइँ हो कि भदाहरूले चाहिँ मिलाउनु भयो है। अनि मसँग है आमाको साँच्ची आमाको जुन आमा छ नि, उहाँ हेमराजको घरभन्दा उताको आमाको उहाँको छिमेकी भन्नाले छिमेकी भएन कि घरबेटी उहाँहरूको घरमा बस्नु हुँदो रहेछ है, उहाँको छोराहरू र बुहारी। अनि उहाँको चाहिँ घरमा बस्नु हुँदो रहेछ। मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो वाट्सएपमा, अब बाबु तपाईँले राम्रो गर्नुभएछ, तपाईँले गर्नुभएको राम्रै हो, नगएको होइन, उनीहरू नि जानुभएको थियो, मैले चाहिँ उनीहरूको पनि एकदम गाह्रो छ, दुःखदायी, यस्तै गाह्रो दयनीय अवस्था छ भन्ने कुराहरू नि गर्नुभयो मसँग होइन। भोइस म्यासेज गर्नुभएको थियो क्या, मैले सुनेको थिएँ क्या, दयनीय अवस्था छ, मैले घरमा राखेको नि घर सफा मात्रै गरिदेऊ भनेर राखेको हो, मैले भाडासाडा केही लिएको पनि छैन, तलको एउटा चाहिँ दिएको छु मैले, कोठा दिएको हो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँले। अनि म चाहिँ अहिले काठमाडौँ बस्छु, मैले चाहिँ उहाँले चाहिँ कुन उहाँहरू चाहिँ कहाँ बस्दै हुनुहुन्छ त्यो चाहिँ मलाई अहिले बिर्सेँ है। अनि त्यही भन्दै हुनुहुन्थ्यो है। अब नगरेको होइन, गरे हो, त्यो बुहारी नै आएर गरे हो, त्यत्रो स्याहारेको हो आमालाई है, सासु आमालाई स्याहारेको हो, पेटमा बच्चा हुँदा हुँदा अनि दुःख त्यस्तो गरेर गर्दाखेरि बच्चा खेर गयो, ब्लिडिङ भयो, बच्चा खेर गयो अनि आएको हो भनेर नि भन्नुभयो। अब फेरि उहाँहरूको भदाहरूले नि भन्न नि भन्नुभएको थियो है, अनि भन्न नि भन्नुभएको थियो। अनि त्यही कारणले अब हुनसक्छ, अब आफ्नो किसिमले अब दुःख भनेको जिन्दगीमा हुन्छ होइन, सबैको जिन्दगीमा दुःख कष्ट भनेको छँदैछ होइन। त्यो आफ्नो दायित्व चाहिँ भुल्नुहुन्न जस्तो लाग्छ कि मलाई है। अब हो, उहाँले गर्नुभयो है, बच्चा खेर गयो, आमालाई स्याहार्दा स्याहार्दा हो बुहारीको त्यस्तो दयनीय अवस्था छ, त्यो अब बालबच्चा पढाउनु पर्यो। त्यो भन्नुको अर्थ यो होइन कि आमालाई हेर्दै नहेर, होइन, आमालाई नि हेर्न पर्छ नि त। जस्तो आफू जस्तोसुकै कन्डिसनमा भयो भने त्यो आमा भनेको आमा हो नि, आमालाई नि हेर्न पर्यो। त्यो कुरा चाहिँ है हजुरहरूले बुझिदिनु पर्ने हुन्छ। अब त्यो आमालाई अब मैले अब हजुरहरूसँग मैले डाइरेक्ट भिडियोबाट नै अथोरिटी मागिरहेको छु है। अब कति मान्छेले भन्नुहुन्छ वृद्धाश्रममा लगेर राखिदिनु, वृद्धाश्रममा लगेर छोडिदियो भने राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभयो। मैले अब भोलि वृद्धाश्रममा लगेर मैले राखिदिएँ भने अनि भोलि मलाई सोध्दै नसोधिकन किन राखिस् भन्न थाल्यो भोलि उसको परिवारहरू, अथोरिटी नै छैन मैले कुनै होइन, त्यो मान्छेको जुन मान्छे हो नि छोरा बुहारीहरू उसको आफन्त नजिकको मान्छेहरू, उनीहरूसँग मैले पर्मिसन नलिकन राखिदिँदामा मलाई गाह्रो पर्छ भोलि है, विवादहरू आउन सक्छ होइन।
अनि त्यही कारणले गर्दाखेरि हो मैले चाहिँ यो बारेमा कदम नचलाउनुको कारण। अनि भिडियो हेरेर है कन्ट्याक्टमा आइदिनु होला है। आमाको त्यस्तो अवस्था छ, जिन्दगीभर उहाँहरूले अब घरमा बस्नुहुनेहरू उहाँहरू आफ्नो होइन रहेछ। उनीहरूले भन्नुभयो आफ्नो हामी नजिकको आफ्नो होइन भनेर भन्नु। जस्तो सुकै चाहिँ भने फेरि उहाँको घरबेटीले नि के भन्नुभयो भन्दाखेरि त्यो उहाँले कुराहरू कसरी भन्नुभयो, के गर्नुभयो, तपाईँहरूले त्यही पत्याउनु भयो होला भनेर भने जस्तो कुराहरू पनि गर्नुभयो। हामीले प्रत्यक्ष देखेका छौँ है, अनि गरेको छ नि त उनीहरूले त, भित्र जस्तो सुकै होला, जे होला कसो होला होइन, तर प्रत्यक्ष रूपमा त देखेको छौँ नि त, उसले त सेवा गरिरहनु भएको छ नि त उहाँहरूले त। अनि त्यो के भन्ने क्या, अनि त्यही भएर तपाईँहरूको अथोरिटी चाहियो मलाई है। त्यो आमाप्रति, आमा बुवाको पानी छ है यहाँ, पानी खाऊ। त्यो आमाको लागि चाहिँ हजुरहरूले अब के गर्ने हो, कसो गर्ने हो, आश्रममा राख्ने भने के गर्ने हो भन्ने कुराहरू चाहिँ अब है भिडियोमा भन्नाले नि मलाई वाट्सएप गर्नुहोला है, वाट्सएपमा म्यासेज गर्नुहोला, मलाई कन्ट्याक्ट गर्नुहोला। अनि के गर्ने हो, कसो गर्ने हो, त्यही अनुसार अगाडि बढाउने, त्यही अनुसार अगाडि बढ्ने। एउटा मानवलाई त्यसरी हरे मुत हरे गु हरे ऊ धन्न त्यो दाइ छ है, त्यो दाइले गरेछ, मैले त्यो थाहा छ के गरेको मान्छेलाई त गरेको भन्नु पऱ्यो नि, त्यो दाइले धन्न गरेको छ के, त्यसको ठाउँमा छोरा हो नि त हुनुपर्ने, त्यो हो के कुरो। जस्तो सुकै जे हालतमा भए पनि त्यो गर्नुपर्ने त छोराले हो नि त, गर्नुपर्ने त त्यस्तो लाग्छ है मलाई। अनि त्यही भएर चाहिँ नदेखेको भए हुन्थ्यो, अब देखिहाल्यो है। देखेपछि माया लाग्छ, माया लागेपछि अब त्यही हो, मानवता हो मेन कुरो, मानवता अगाडि आउँछ। अनि त म आमालाई हेर्छु भनेर गएको होइन, हेमराजको लागि, उसको लागि गएको थिएँ, यसको राहतको लागि गएको थिएँ। आमालाई देखेँ, आमालाई देखेपछि अब त्यही त, त्यही भएर है मैले फेरि पनि भने आधिकारिक है तपाईँहरूले अब आश्रममा राख्ने भन्नुहुन्छ भने आश्रममा राख्नको लागि प्रक्रियाहरू मिलाउनु पर्यो, कुराहरू गर्नु पर्यो, अगाडि बढाउनु पर्यो होइन। नराख्ने हो भने तपाईँहरूले भन्नु पर्यो आएर है, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। आमालाई नराख्ने भोलि होइन, अब घरमा छोरछोरी छ, छोरा बुहारी छ, छोरा बुहारी हुँदा हुँदा आमा बाउलाई आश्रममा लगेर राख्यो भन्दाखेरि मान्छेहरूले के सोच्छ त्यो हो। यो अब यो आन्तरिक मामलामा अब म धेरै बोल्न नि चाहदिनँ है, त्यही हो। अब अलिकति मानवताको हिसाबले मात्र मैले भन्दैछु। र पिरोले अब के के हो हाम फालेर मरौँ कि भन्ने एउटा, अनि के अरे पानी कुवाको भन्ने दुईटा, अनि अर्को बन्दीपुर, यति तिनवटा गीत गाइदियो है मेरो लागि, हुन्छ? म मासु पठाइदिन्छु बेलुका 1 किलो, हस्। ल ल हिँड, हात धुन हिँड त, हात धुन हिँड, छोडिदियो। कपाल काटेर ह्यान्डसी पनि देखियो आज। ल नौनी काट्यो, चाट्यो, ओ चाट्यो, ओ चाट्यो, ओ चाट्यो। कसले चाट्छ कि यसरी भनेको? ए नमुना जाम्न हो नि। हेर्नु त चाटेको। तिमीले त घरमा माझ्दैन क्या है, चाटेर राखिदिन्छ क्या। अब माझ्न पनि पर्दैन अब यो,
त्यो नि त
अब माझ्न पनि पर्दैन अब। जाऊ अब गएर देऊ।
के गर्ने?
यो अब माझ्नु पर्दैन।
भिजाइराख्ने।
यहीँ राख न कि, यहीँ राखिदेऊ न।
ए
अँ ल हिँड, यो टोपीसँग ल हिँड त, ऊ त्यहाँ हात धुन हिँड। ल आऊ आऊ आऊ, छिटो आऊ त। दुईवटा घाम लाग्यो क्या हो। पर्ख पर्ख, ल ल, छैन पानी नै आएन। ल हाम्रो छ नि, हाम्रो ब्याकअप छँदैछ नि। ल ल ल ल ल, अँ
होइन, किन
पानीको सर्टेज छ कि। ल तिम्रो गाउँमा, ल तिम्रो गाउँमा कतिवटा धारा छ अरे?
अलिअलि हाल्न?
कतिवटा धारा छ?
लेटको नै
तिमीहरूको धारा कुन हो त? मैले त हेमराजको धारा भनेर देख्दै देखिनँ त।
त्यो भट्टु दाईको बारीमा, बारीको दिलको कुनामा।
हो भट्टु दाईको?
ल
ल ल ल भयो भयो।
हो,
अँ ल त मुख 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 चुट, यस्तो गर।
के गर्ने?
ल गुड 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 गुड। ल ल भयो भयो भयो, अँ ठिक्क भयो।
भयो भयो।
ल यो पानी खाऊ ल, धेरै नखाऊ, थोरै ठिक्क खाऊ त, यो चिसो रहेछ। आऊ त, यस्तो गर्मी छ्या। ल ल हाम फालेर पानी कुवाको। ल कति राम्रो देखेको आज मनिषाको बुढा त, कति राम्रो देखेको है मनिषाको बुढा। ल ल ल यति भयो हुन्छ, ल यति भयो हुन्छ,
अलि यो बत्तीको सोझो।
टाढो हुन्छ क्या। ल ल ल अँ भयो भयो भयो।
भयो।
अँ
पहिला कुन गीत गाउने
हाम फालेर।
हो?
अँ
ल त,
ल
यहाँ खोला भयो है, यहाँ खोला भयो है।
अँ खोला भयो, अँ खोला भयो।
यसो हम फलेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ सौता छ मैता शनिमा भन्ने कतै छ। हम फलेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ सौता छ मैता शनिमा।
है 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 ओ है ओ है। बन्दीपुरमा मान्छेको फ्लो कम छ है। शनिबार र आइतबार हो भने धेरै हुन्छ मान्छेहरू। ल भयो, धेरै वर्ष नगर। गुम्बुङ अँ दामी छ दामी छ दामी छ।
गुम्बुङ अब
अर्को पानी कुवाको, पानी कुवा।
पानी कुवा।
अँ
ए
पानी कुवाको भन्ने।
ए
ल
ए भन्ने
कि पानी धाराको, पानी धाराको कि पानी कुवाको हो?
होइन, त्यही हो।
त्यही हो। ल
यहाँ पानी कुवा भयो है, यहाँ पानी कुवा भयो है।
अँ अँ
यसो पानी कुवाको यो जीवनमा बिर्साउ नै गहिरो भयो तिमीले रुवाको भन्ने त्यो।
अँ
सम्झना आइरहने, सम्झे मलाई जन्म दुखाइरहने,
दैनिक भ्युवर्सहरू मेरो हुनुहुन्छ नि, हेमराजको दैनिक भ्युवर्सहरू, हरेक गीतहरू कण्ठ छ क्या हजुरहरूलाई नि है, त्यस्तै मलाई पनि छ क्या,
पानी कुवाको पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाको।
सबै गीत कण्ठ छ यसको। भयो भयो भयो, अहिले त क्या शीतल आएको यार, घाम नि छैन।
गर्ने
दामी
दुईटा भयो।
हो दुईटा।
अब एउटा छ,
अँ बन्दीपुर जाउँला, अँ बन्दीपुर जाउँला भन्ने।
एउटा गीत छ अब।
माइला कति पैसा लिएर चाहिँ बन्दीपुर जाउँला भिडियो गरेको।
आ भिडियो गरेको यसो दिनु न आफूले होइन, मनले दिनु, जति दिँदा नि हुन्छ, यति भनेर रेट छैन।
अहिले एकछिनपछि गरेँ माइला र सित।
ल बन्दीपुर जाउँला।
ए बजारको
अँ ल पर्ख है, म तिम्रो टोपी लिन आएको के, टोपी माग्नलाई।
किन यता आएका?
ल कपाल काटिदिएको कति राम्रो देखे। ल
माइला ल माइला भाइरल माइला हो क्या?
ल
बन्नी पूजाउला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने। त्यसो बन्नी पूजाउला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
स्वदेशी तथा विदेशी। भयो भयो भयो, फेरि माइला दिइरहनु भयो। कुमुङ। ल ल हस् हस्, thank you thank you. हजुर दादाहरू कोही बिचरा गरिब भाइको है, यसो अलिअलि सहयोग गरिदिनु भयो भने। रक्सी चाहिँ नखाऊ। हुन्छ हुन्छ, हस् धन्यवाद। हस्
अब को
अब ऊ दादाहरूले नि बनाउने अरे।
ए त्यो सुन्न, हल्थुमै गीताको चुट्टा त्यो खतरा छ यार, खतरा छ यार,
अँ जरेलीले जाला हान्यो भन्ने। अँ यति भन्ने नि उठेन। ल
होइन?
अँ बन्दीपुर जाउँला भने फेरि गाइदियो अरे दादाले दिनुहुन्छ, फेरि दिनुहुन्छ अरे क्या दादाले।
के गर्ने? ए
बन्दीपुर जाउँला भन्ने। अँ उहाँहरूले नि हेर्नुभएको छ, उहाँहरूले नि दिनुहुन्छ।
अन्त अलिअलि दिन्न,
बन्दीपुर जाउँला भन्ने दिनुहुन्छ क्या, दिनुहुन्छ, दिन्छु भन्नुभयो। ल ल ल
त्यसै को नाच्छ यार, न त नि।
अँ त नि यस्तो घाममा को नाच्छ त नि, हो त कम ह्यान्ड्स छ। ल ल ल
फेरि ए बजारको भन्न खै भने
अँ यसको पैसा उठ्यो भने मुहारमा खुसी हुन्छ।
माइलासित नाच्छु, भाइरल माइलासित आऊ त यार, फोटो दिया।
अँ अँ अँ
ल है।
ल ल ल
बन्नी पूजाउला सँगै बसौला
अँ।
सँगै बसौला
होइ ओ होइ ओ होइ ओ होइ ओ होइ ओ होइ ओ होइ।
सुरुबाट ल, कसले बनाइदिन्छ भिडियो? मैले बनाइदिन्छु ल। योबाट बनाइदिनु। ल जा, ओइ जान। जाँदैन अहिले त। ए, अलि बिस्तारै।
सुरुबाट गरेको, सुरुबाट।
ए भाइ, स्टप।
माइला सुरुबाट। ल माइला सुरुबाट गराइदेऊ त। ल माइला। तिमी म हामी गरिसक्यो ल। खिचाउन राम्रोसित यो।
लु, गर न गर। अहिले दिनुहुन्छ, एकै ताल दिनुहुन्छ क्या सबैजनाले। आस गरे क्या बिचरा, पैसाको आस। यो पछाडिको यो बेल्ट पनि यस्तो भएर चाहिँ यो मिलाइदिनु पर्ने है। मेरो सब्सक्राइबरहरू, हेमराजलाई माया गर्नेहरू जति पनि हुनुहुन्छ नि, हेमराजको पैसा है म मात्रै हो कि त्यस्तो भनेको सबैजना त्यस्तै हुनुहुँदो रहेछ कि। हेमराजको पैसा अलिकति बढी भयो भने खुसी हुने है। हेमराजलाई अलिकति थोरै दियो भने थोरै हो। थोरै दिँदा धेरै पहिला भिडियो गरौँ है। के र ल सम्झना आइरहने, सम्झना आइरहने।
बन्दीपुर जाउलावाला ल।
ल सम्झना आइरहने भन्ने भन न भन, भइरहेछ त गीत, गीतै बिर्साइदियो, कन्फ्युज भयो। आज रक्सी आएको छैन, फ्रेसमा छ, सफा छ केटो। नजिक पर्दा नि मान्छेहरू है खुसी हुन्छन् कि मान्छेहरू नजिक पर्छन्, पैसा पनि पाउँछ, सँगसँगै नाच्छ। अँ बजार के खोइ खोइ ओ खोइ ओ खोइ। ओ छोड्यो सबैजना, छोड्यो छोड्यो छोड्यो, सबैजना छोड्यो। क्यामेरा खिच्ने मान्छे नि छोड्यो। सकिन लाग्यो है, सकिन लाग्यो, हिम्मत नहार्नु, हिम्मत नहार्नु है, हिम्मत नहार्नु। सकिन लाग्यो, सकिन लाग्यो। ल है, ल है, ल। ल ल भयो, ल धेरै राम्रो भयो। हेमराजको पैसा धेरै उठ्यो भने सबैको मनमा खुसी छाउँछ है। आऊ ए शीतलमा बस त, आऊ आऊ शीतलमा बस। ल कहाँबाट आउनुभयो हजुरहरू? पोखराबाट हो। हामी नै आउँदैछौँ पोखरा है। ल हस्, दिन शुभ रहोस्। अलिअलि है हेल्प। शीतलमा बस नि तिमी नि, शीतल। अँ शीतलमा बस त। अँ भने झोला भर्ने भयो।
कहाँबाट आउनुभयो हजुरहरू? चितवनबाट।
झोलाभरि बोक्नु सक्छौ?
अहिले फेरि आएर गर्नुपर्छ, शीतललाई
बाबु, झोलाभरि पैसा बोक्नु सक्छ सक्दैन भने?
4 बजे, 4 बजेभन्दा चाँडै नै आउनु न है, नत्र गाडी आउँछ उसको, गाडी जान्छ। धेरै थोरै, धेरै थोरै है।
अहिले आउँछौँ हामी, फेरि खिचेर फेरि दिन्छौँ है। है
यहाँ शीतलमा बस आऊ। धेरैजना थोरै पैसा। ल यहाँ बस त एकछिन, शीतलमा आउनु, शीतलमा गन्ने के पाते पैसा गन्दै त।
कति भयो हेमराज? खतरा रमाइलो गरेर त।
रमाइलो त खतरा भयो के अरे। यो ग्रुपले अलिकति बढी नै दिनुहुन्छ भन्ने म आश थियो है।
म नि हाँसेँ नि।
दुईटा 50को दिनुभयो।
कति दिन्छ अरे?
अहिले फर्केर भने, फर्केर आएर त के, अलि यता आउनु, शीतलमा आउनु, शीतलमा बस।
नगर नि त अनि। भन्छ झन्।
I I I I I गरेर रुन्छ फेरि। कानभरि सबै कपाली छ।
450, 470, 470 भएछ।
घरमा गएर नुहाउ है, घरमा गएर नुहाउ है।
के छ र?
कपालै कपाल छ।
ए त्यो
यो नानीसँग बिहा गर्ने हो?
जाडो हुन्छ भनेन।
काटेको।
यहाँ यो नानीसँग बिहा गर्ने हो? यता हेर त, बिहा गर्ने हो?
470।
हँ, यो नानीलाई दिउँ, हेर त त्यो, यता हेर न, यो नानीलाई दिउँ।
हाम्रो केटाले पैसा कमाइसक्यो हो। दिनमा कति कमाउँछ?
हेमराजले कति भनिदेऊ त, ल भनिदेऊ, भनिदेऊ।
1600।
1600
1600 कमाउँछ दिनमा? दिनका दिन कमाउँछ 1600? हँ? महिना कति भयो त? महिनाको
भनिदेऊ, भनिदेऊ।
50,000?
कतिको?
50 दिन।
50 दिन, 50 दिन अरे,
50,000 हुन्छ।
50 दिनु भने कि 50 दिनु भने?
50 दिन भने
ए 50 दिनुहुन्छ।
ए 50 दिन
कति छ अरे?
450, 70,
ल 470, चारवटा 100, एउटा 50 अनि दुईवटा, ए दुईवटा 10,
कति छ अरे? कति कति
चारवटा 100।
470 के?
के न कति?
चारवटा 100 अनि एउटा 50 अनि दुईवटा 10।
ए
दुइटा एउटा 20 छ।
यो के गर्ने त्यो पैसा अब?
के गर्छौ यो पैसा? यो अलिकति पैसा यो
बुढीलाई सिक्री किनिदिने होला।
हो
के गर्ने हो यो पैसा अब?
भनिदेऊ त, भनिदेऊ त, के गर्छौ?
चौचौ खाने?
ल बेलुका बेलुका म मासु भनिदिन्छु, मासु चाहिँ म दिन्छु है, म पैसा चाहिँ दिँदिनँ, मासु दिन्छु।
त्यो नि मिस
ल ल यहाँ हाल, त्यसमा हाल, हातमै समात्छौ?
ए
हातमै समात्नु भयो, समात। यता सुन त, रक्सी चाहिँ नखाऊ है, है बुझ्यो? रक्सी नखाऊ।
उतै आँखा तन्काइरह उसले।
खायो भने नि गाउँतिर गएर खाऊ कि, यहाँ नखाऊ, बन्दीपुरमा नखाऊ, बुझ्यौ?
के हुन्छ र?
यहाँ बन्दीपुरमा खायो भने के हुन्छ भन्दाखेरि यहाँ भोलि गाल आउँछ कि, मलाई गाल आउँछ, बुझ्यौ?
ए
मान्छेहरूले मलाई गाली गर्छ भोलि रक्सी खाँदाखेरि।
यहीँ बस्छ, त्यहाँ नजाऊ, कहीँ नि नजाऊ,
खै झोला
झोला उ त्यहाँ छ।
झोला त्यहीँ राख्दैछ।
ल दाइ,
के छ?
पाउन त पाएँ दाइ होइन, आइफोन 8 प्लस पायो।
हेर त,
यहाँनिर यस्तो धुलो लगायो, सफा गर्न मिल्छ र भित्र?
म घुमेर आउँछु।
घुमे, ल हेर त, घुमेर आउँछु भनेर भनिदियो यार। त्यो भन्नु भनेको रक्सी खान जान्छु है भने हो क्या, राम्रो भाषामा भन्दा। ल है, हेमराज अब गयो, नाच्यो पनि, रमाइलो पनि भयो, पैसा पायो, रक्सी खान गयो। यस्तै छ गाइज है भनेर अब लाग्दैन, 2 घन्टा भेट्दामा अब मैले सुधार्न सक्दिनँ, बिस्तारै बिस्तारै हुँदै जान्छ।
उसले रमाइलो नि गर्यो।
ल भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद है। म टिकटकमा पनि छु है, यही नामबाट एक्स योद्धा नै। फलो गर्न चाहनुहुन्छ भने फलो गर्नु, अनि फेसबुकमा पनि छु, फेसबुकमा पनि फलो गर्नु होला, अनि यो युट्युबमा चाहिँ सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। यस्तै भिडियोहरू हेर्नको लागि है। Bye, peace out.